संघीय सरकारको चेतावनी र कानूनी बाध्यताबीच देशभरका 700 भन्दा बढी स्थानीय तहले बुधबार आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेका छन्। असार 10 गतेभित्र बजेट पेश नगर्दा अनुदान निकासा र राजस्व बाँडफाँड प्रभावित हुन सक्ने अवस्थाका बीच अधिकांश स्थानीय तहले बजेट ल्याएका हुन्। कर्मचारी अभाव, प्रमुख प्रशासकीय अधिकृतको रिक्तता तथा राजनीतिक विवादले केही स्थानीय तहमा बजेट प्रक्रिया प्रभावित भएको छ। नीति तथा कार्यक्रममाथि 2-3 दिन अघिदेखि छलफल सुरु गरेका स्थानीय तहले पनि हिजो नै बजेट सार्वजनिक गरेको हो। सम्बन्धित स्थानीय तहका उपप्रमुख उपाध्यक्षले नीति तथा कार्यक्रम वाचन गरेका थिए। अधिकांश पूर्वाधार वातावरणदेखि सरसफाई र नगर र वडा स्तरीय गौरव योजनालाई समेटिएको छ। स्थानीय तह सरकार सञ्चालन ऐन 2074 दफा 71 बमोजिम आगामी आर्थिक वर्ष 2083-84 को अनुमानित बजेट असार 10 गते भित्रमा कार्यपालिकाबाट स्वीकृति गराई नगरसभामा पेश गर्नुपर्ने प्रावधान रहेको छ। त्यसैगरी अन्तर सरकार वित्त व्यवस्थापन ऐन अनुसार गाउँपालिका र नगर कार्यपालिकाले स्थानीय तहले प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँसभा नगरसभामा पेश गर्नुपर्ने व्यवस्था छ। त्यसरी पेश गरेको बजेट असार मसान्तसम्ममा नगरसभा र गाउँसभाबाट पारित गर्नुपर्नेछ। 1 श्रावणबाट बजेट कार्यान्वयन सुरु हुन्छ। यसरी असार 10 गतेभित्र सार्वजनिक गरिएको नीति, योजना र कार्यक्रम छलफल गर्दै असार मसान्तसम्ममा नगरसभा र गाउँसभाबाट पारित गर्नुपर्ने प्रावधान रहेको छ।